गायिका रेनुका भट्टराई र गायक सुमन परियार बीचको सम्बन्ध वास्तवमा कस्तो सम्बन्ध हो? किन यति विवादमा छन् यी दुई जोडी? चर्चित लोकदोहोरी अझ विशेष लाइभ दोहोरीकी गायिका रेनुका भट्टराईको भर्खरै मात्र विवाह सम्पन्न भयो। तर उनलाई यो अवस्थासम्म पुग्दा पनि सामाजिक सञ्जालमा कमेन्टहरूमा एकजना गायकसँग नाम जोडिएको देखिन्छ। आखिर उनीहरूबीच त्यस्तो के सम्बन्ध छ? आज हामी यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय लाइभ दोहोरीको निकै लोकप्रियता नेपाली दर्शकमा देखिएको छ। धेरै नेपाली कलाकार छन् जसले लाइभ दोहोरीमा आफ्नो सफलता खोज्न दिनरात कर्म गरिरहेका छन्। यी हजारौं मध्येका निकै सफल दुई नाम हुन् रेनुका भट्टराई र सुमन परियार। उनीहरूले कैयौं लाइभ दोहोरी सँगै गाएर दर्शकहरूले मन पराइरहेका छन्। अझ माया, प्रेम र जोडी बनेर गाएका गीतहरू त नेपाली दर्शकका मन मनमा बसेका छन् भन्दा खासै फरक नपर्ला। हो, यही रिलको जोडीलाई दर्शकहरूले अत्याधिक माया गरिदिएका हुन्। उनीहरूलाई रियलमा सँगै भएको हेर्ने चाहना धेरै दर्शकहरूको भएकाले दर्शकहरूले अझै पनि उनीहरूको जोडीलाई बिर्सन नसकेका हुन्। यही कारणले उनीहरूको जोडीको चर्चा अहिलेसम्म पनि सामाजिक सञ्जालमा भइरहेको छ। वास्तवमा सुमन परियार पहिले नै विवाहित हुन्। उनीहरू लाइभ दोहोरीका मात्रै सीमित जोडी हुन्। रेनुकाको बिहेपछि पनि दर्शकहरूको चाहना अनुरूप उनीहरूले रेनुकाको श्रीमानको अगाडि नै दोहोरी गाएका छन्। यति मात्र होइन, रेनुकाका परिवारसँग सुमनको राम्रो सम्बन्ध छ। रेनुकाले रञ्जित पोडकास्टमा यस विषयमा खुलेर बोलिसकेकी छिन्। तसर्थ उनीहरू रिलमा जोडी भए पनि रियलमा भने दाजु बहिनीको जस्तै पवित्र सम्बन्ध रहेको छ। यो पवित्र दाजु बहिनीको सम्बन्धलाई तथनाम कमेन्ट नगरिदिन हामी पनि आग्रह गर्न चाहन्छौँ।